नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। भेरी नगरपालिका वडा नम्बर 6 मा पनि कोरोना संक्रमित भेटिएका कारण जाजरकोटमा सञ्चालन हुन लागेको महायज्ञ स्थगित गरियो। जाजरकोटको कुशी गाउँपालिका 1 स्याक्रीमा विषालु च्याउ खाएर गम्भीर बिरामी परेका एकै घरका थप 3 जना बालबालिकाको उपचारको क्रममा सुर्खेतमा ज्यान गयो। र सुर्खेतका एक वडा अध्यक्षले सरकारी बजेटबाट बनाए आफ्नै खेतमा पानी पोखरी। स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटद्वारा जारी सन्देश।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट कोरोना भाइरसबाट बच्ने केही उपायहरू।
कोरोना भाइरस लगायत सबै प्रकारका रोगसँग लड्न दिनहुँ हरिया सागपात, पहेँला फलफुलहरू, रेसा र चोकरयुक्त खानेकुराहरू, टुसा उम्रिएका भिटामिन सी, बी, ए, ई पाइने खानेकुराहरू प्रशस्त मात्रामा सेवन गरौँ।
खानामा अदुवा, बेसार, लसुन, प्याज, जिरा, धनियाँ, टिमुर, मरिच, मेथी आदिको प्रयोगलाई विशेष जोड दिने।
साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुने बानी बसालौँ।
सार्वजनिक स्थलमा थुक्ने, मलमूत्र विसर्जन गर्ने कार्य नगरौँ।
भिडभाडयुक्त स्थलमा सकभर नजाने, जानै परे नाक मुख राम्रोसँग छोपिने गरी मास्कको प्रयोग गर्ने।
दैनिक रूपमा शारीरिक कसरत, योग अभ्यास, प्राणायाम तथा ध्यान गर्ने।
हाच्छिउँ गर्दा, खोक्दा सकेसम्म रुमाल वा टिस्यु पेपरले मुख छोप्ने।
हालसम्म विश्वमा कोरोना भाइरसको उपचार तथा खोप तयार नभइसकेको अवस्थामा यस रोगलाई लाग्न नदिन शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण एवं एन्टिभाइरल तथा एन्टिमाइक्रोबियल गुण भएका जडीबुटीहरू नियमित रूपमा सेवन गर्ने बानी बसालौँ।
गुर्जो, चिनी लहरोका ससाना टुक्रा बनाई 1-2 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि पटक पटक चिया जस्तै पिउने वा 1 चिया चम्चा गुडुची चूर्ण तातो पानीसँग सेवन गर्ने।
5वटा तुलसीको पात र 1 ग्राम मरिच वा 2वटा असुरोको पात 1 गिलास पानीमा उमालेर चिया जस्तै गरी पिउने।
1 गिलास मनतातो दुधमा 1-2 देखि 1 चम्चा बेसारको धुलो मिसाएर दिनमा कम्तीमा 1 देखि 2 पटक पिउने।
सामान्य रुगाखोकी लागेमा, ज्वरो आएमा, सुक्खा खोकी लागेमा महमा ल्वाङको धुलो मिसाएर चाट्ने, साथै हरियो पुदिनाको पात र ज्वानो राखी पकाएर बाफ लिने गरौँ।
दुवै नाकको प्वालमा बिहान बेलुका तिल तेल वा नरिवलको तेल 2-4 थोपा राख्ने।
कोरोना भाइरस संक्रमणको जोखिममा रहेका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, सुत्केरी र दीर्घ रोगीहरूको विशेष ख्याल गरौँ।
स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटको सहकार्यमा रेडियो हाम्रो पाइला एफएमद्वारा जनहितमा जारी सन्देश। खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोटमा कोरोना संक्रमितको संख्या बढ्दै गएको हुँदा जिल्लाको मालिका मन्दिर परिसरमा सञ्चालन हुन लागेको महायज्ञ स्थगित गएको प्रसङ्गबाट। यही श्रावण 15 देखि 23 गतेसम्म श्रीमद् भागवत अखण्ड कीर्तन सहित महायज्ञ सञ्चालन हुने भनिएको स्थगित भएको छ। केही दिन अघि भेरी नगरपालिका वडा नम्बर 6 मा कोरोना संक्रमित फेला परेपछि महायज्ञको तयारीलाई स्थगित गरिएको हो। कोभिड-19 को डरले हिजो आज नागरिकहरू संशकित भएको बेला महायज्ञ सञ्चालन गर्दा कोरोनाको जोखिम झन फैलिन सक्ने भएकाले तत्कालका लागि महायज्ञ सञ्चालन नगर्न भन्दै जिल्ला प्रशासनले अनुरोध गरेपछि स्थगित गरिएको आयोजक समितिका संयोजक चन्द्रबहादुर ओलीले जानकारी दिनुभयो। महायज्ञ सञ्चालनका लागि आवश्यक तयारीको काम थालिएको थियो। यो बेला आर्थिक वर्षको पनि सुरुवाती भएकाले स्थानीय सरकार र अन्य निकायबाट सोचे अनुसार सहयोग प्राप्त हुन सकेको थिएन। अहिले कोरोनाको कहरले गर्दा अर्को निर्णय नहुँदासम्मका लागि महायज्ञ रोकिएको आयोजक समितिका संयोजक ओलीले बताउनुभयो। मास्क अनिवार्य लगाउन जनचेतना फैलाउँदै जाजरकोट प्रहरीले अभियान नै थालेको छ। कोरोनाको जोखिम अझै कायम रहेको भन्दै हिजोदेखि सुरक्षित रहन र मास्क लगाउन जनचेतना फैलाउन प्रहरी सक्रिय भएको हो। स्वास्थ्य एवं सुरक्षा मापदण्ड अनुसार अनिवार्य मास्कको प्रयोग गर्नुहुन अनुरोध गरेकोमा सो निर्देशन एवं अनुरोधको पालना नगरी नियम उल्लङ्घन गर्ने 26 जनालाई सम्झाइ बुझाइ पठाइएको प्रहरीले जनाएको छ। पहिलो पटकलाई सचेतता जानकारी सहित सम्झाएर पठाएको प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिनुभयो। सदरमुकाममा नै मास्कको प्रयोग कम पाएको उहाँको भनाइरहेको छ। प्रहरीले मास्कको प्रयोग र ट्राफिक नियमबारे सचेतना गाउँ गाउँसम्म विस्तार गर्ने कार्यक्रम रहेको जनाइएको छ। ज्येष्ठ नागरिक, बालबालिका र मजदुरले मास्क नलगाई हिँडेको भेटिएमा सम्झाइ बुझाइ प्रहरीले निशुल्क मास्क प्रदान गर्ने समेत उहाँले बताउनुभयो। अन्यलाई जरिवाना स्वरूप 100 रुपियाँ लिने र एउटा मास्क वितरण गर्ने गरी आवश्यक तयारी समेत थालिएको छ। जाजरकोटमा सोमबारदेखि कडाई गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। बजारमा निस्कँदा मास्क लगाएर मात्र निस्कन प्रहरीले आग्रह गरेको छ। अन्यथा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने प्रहरी प्रमुख डीएसपी श्रेष्ठले बताउनुभयो। सल्यानमा मास्क नलगाई हिँड्नेलाई कारबाही गर्दा 1 लाख बढी राजस्व सङ्कलन भएको छ। गत असार 27 गतेदेखि हालसम्म मास्क नलगाएर हिँड्नेलाई कारबाही गर्दा जिल्लाभर 1,03,900 रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। यस अवधिमा जिल्लाभर 1029 जना कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो मात्रै जिल्लाभर 180 जना कारबाहीमा परेका छन्। कोरोना भाइरसको जोखिम बढ्दै गएको अवस्थामा आवश्यक सावधानी अपनाउँदै यसको रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउन अनिवार्य रूपमा मास्क लगाउनु पर्ने व्यवस्था गरिए पनि मास्क नलगाएर हिँड्नेलाई कारबाही गर्न थालिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। विषालु च्याउ खाएर गम्भीर बिरामी परेका जाजरकोटको कुशी गाउँपालिकाको स्याक्रीमा एकै घरका थप 3 जना बालबालिकाको उपचारको क्रममा सुर्खेतमा मृत्यु भएको छ। सोमबार गाउँमै स्थानीय मेडिकलमा लिँदै गर्दा एकजना बालिकाको मृत्यु भएको थियो। च्याउ खाएर मृत्यु हुनेको संख्या 4 पुगेको छ। गत साउन 9 गते जंगलबाट च्याउ टिपेर घरमा लगेर पकाएर खाएका टेकबहादुर चलाउने सहित परिवारका 8 जना बिरामी परेका थिए। कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा उपचारको क्रममा टेक बहादुरकी 16 वर्षीय छोरी अवसरा, 13 वर्षीय छोरी धनसरा र 11 वर्षीय नातिनी निरुता चलाउनेको उपचारको क्रममा मृत्यु भएको प्रदेश अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर केएन पौडेलले जानकारी दिनुभयो। चलाउनेकी 3 वर्षीय छोरी अञ्जनाको सोमबार गाउँमै मृत्यु भएको थियो। विषालु च्याउ खाएर गम्भीर बिरामी भएका 7 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि सोमबार नै सुर्खेत लगिएको थियो। बिरामी परेका एकजनाको अवस्था गम्भीर रहेको र 3 जनाको अवस्था सामान्य रहेको डाक्टर पौडेलले बताउनुभयो। ढिलो गरी अस्पताल ल्याएको हुँदा च्याउको विषले धेरै असर गरिसकेको रहेछ। जति कोसिस गर्दा पनि बचाउन सकेन, डाक्टर पौडेलले भन्नुभयो। विषले शरीर विषाक्त बनाइसकेको थियो। स्थानीयको पहलमा उपचारका लागि स्थानीय मेडिकल लैजाँदै गर्दा अञ्जनाको मृत्यु भएको थियो। घरमुली 50 वर्षीय टेकबहादुर चलाउने, 33 वर्षीय छोरा ललित चलाउने, 30 वर्षीय बुहारी कल्पना चलाउने, छोरी पशुपति चलाउनेको सुर्खेतमै उपचार भइरहेको छ। गाउँपालिकाले निजी खर्चमा करिब 3,50,000मा हेलिकप्टर चार्टर गरेर बिरामीको उद्धार गरेर सुर्खेत पुर्याएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले जानकारी दिनुभयो। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकामा पहिरोले घर बगाउँदा 6 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। मंगलबार राति 2:30 बजेतिर आएको पहिरोले नरहरिनाथ गाउँपालिका 7 बाँगाका गङ्गे बुढाको घर पहिरोले पुर्दा 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी श्यामबाबु ओलियाले जानकारी दिनुभयो। डीएसपी ओलियाका अनुसार पहिरोले घर पुर्दा 65 वर्षीय गङ्गे बुढा, उनकी श्रीमती 61 वर्षीय नैना बुढा, 24 वर्षीय बुहारी कुशा बुढा, 10 वर्षीय नातिनी चन्द्रिका बुढा, 7 वर्षीय नाति राम बुढा, 1.5 वर्षीय नाति चरित्र बुढाको मृत्यु भएको हो। गङ्गे बुढाको 11 जनाको परिवारमध्ये 4 घर बगाउने समयमा 4 जना भाग्न सफल भए। पहिरोले घरसँगै बगेका मध्ये 16 वर्षीय विमला बुढाको उद्धार गर्न सफल भयौं, डीएसपी ओलियाले भन्नुभयो। बाँकी 6 जनाको मृत्यु भयो। उद्धार गरिएकी विमलाको कुमालगाउँ स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
यस्तै नरहरिनाथ गाउँपालिका 4 को माझगोठीमा बालेबुढाको घर भत्कँदा 2 जना बेपत्ता भएका छन्। गाउँपालिका अध्यक्ष धीर बहादुर विष्टका अनुसार अहिले पनि वर्षा नरोकेकाले उनीहरूको खोजी कार्य हुन सकेको छैन। नरहरिनाथकै खुलालु बजार पनि बाढीले बगाएको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 4 का वडाध्यक्ष प्रसन्न कुमार शाहले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बजेटबाट आफ्नै जग्गामा पानी पोखरी बनाएका छन्। वडाध्यक्ष शाहले नगरपालिकाको वडा नम्बर 4 मा रहेको आँपखोली स्थित घर नजिकै खेतमा करिब 7 लाख रुपैयाँमा पोखरी बनाएका हुन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले आँपखोलीमा 3वटा पानी पोखरी बनाएको छ। 2वटा सार्वजनिक जग्गामा बनेका छन् भने एउटा वडाध्यक्ष आफैले आफ्नो खेतमा बनाएका हुन्। स्थानीय बासिन्दाले वडाध्यक्षको उक्त कार्यको विरोध गरेका छन्। वडाध्यक्ष जस्तो पदमा बसेको व्यक्तिले सार्वजनिक स्थलमा वा सबैलाई सुविधा हुने गरी पोखरी बनाउनु पर्नेमा आफ्नै नम्बरी जग्गामा पोखरी बनाउन लाग्दा आश्चर्य लागेको स्थानीयवासी रामबहादुर डाँगीले बताउनुभयो। उहाँले यहाँका स्थानीय जनतासँग कुनै सरसल्लाह नगरेरै असार मसान्तमा हतार हतार पोखरी बनाउनु भएछ उहाँले भन्नुभयो। जनप्रतिनिधिले नै यस्तो काम गरेपछि जनताले विकासको आशा कोसँग गर्ने? वडाध्यक्ष शाहले आफ्नो निजी लगानीमा पोखरी बनाउने तयारी भइरहेको अवस्थामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट पैसा आएपछि सोही बजेटबाट पोखरी बनाएको बताउनु भएको छ। चुरेका कर्मचारीले पोखरी बनाउनु पर्ने भयो भनेपछि उनीहरूसँगको सल्लाहमै उपयुक्त जग्गा नभएपछि मेरो खेतमा बनाएको हो वडा अध्यक्षले बताउनु भएको छ। बजेट कति हो भन्ने पनि खुलाएनन्। यसको लागत, सिस्टमेट र अन्य खर्चबारे पनि जानकारी नभएको बताइएको छ। र लगातारको भारी वर्षाका कारण देशभरका खोला, नदी र तलाउमा बाढीको पानीको बहाव उच्च भएको छ। कर्णाली नदीमा पानीको बहाव बढेपछि तटीय क्षेत्रमा नागरिकलाई सतर्क रहन आग्रह गरिएको छ। लगातारको वर्षाका कारण कैलालीको चिसापानीमा नदीको सतह पनि बढिरहेको छ। बिहान 9 बजेसम्म कर्णाली नदीको सतह 9.89 मिटर पुगेको छ। कर्णालीको सतह 10 मिटर पुगे सतर्कता तह र 10.8 मिटरलाई खतरा मानिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णालीमा लगातार वर्षा भइरहेको छ। महाशाखाका अनुसार टिकापुरको चुरियामा 24 घण्टामा 271 मिलिमिटर वर्षा भएको छ भने चिसापानीमा 260 मिलिमिटर वर्षा भएको बताइएको छ। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यहीँ सकेको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। भेरी नगरपालिका वडा नम्बर 6 मा पनि कोरोना संक्रमित भेटिएका कारण जाजरकोटमा सञ्चालन हुन लागेको महायज्ञ स्थगित गरियो। जाजरकोटको कुसे गाउँपालिका 1 स्याक्रीमा विषालु च्याउ खाएर गम्भीर बिरामी परेका एकै घरका थप 3 जना बालबालिकाको उपचारको क्रममा सुर्खेतमा ज्यान गयो। र सुर्खेतका एक वडा अध्यक्षले सरकारी बजेटबाट बनाए आफ्नै खेतमा पानी पोखरी। हवस् त दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेट अर्को समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपना पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो हाम्रो पाइला सँगै रहनुहोला। नमस्कार।